मै खोजु नभमा र धरती बिचमा मेरी तिमी छौ कहाँ, मेरो दृष्टि सधैँ निहार्छ नभमा ठान्दै तिमी छौ त्यहाँ। पक्कै छेउ मनमा मभित्र रहने सम्पन्नता सागर, मेरो साथ दिने निरन्तर तिमी हौ प्रेमको जागर। देखेको त थिएँ निमेष फरह आँखा जुदाकै थिइन्, मेरो चित्त पनि अचम्भित भई थाल्यो त्यहीँ लाग्दिन।
साहित्यकार तथा समालोचक डाक्टर घनश्याम पुडासैनीको जन्म बुबा हरिप्रसाद पुडासैनी र आमा तुलसाका सुपुत्रका रूपमा 2010 सालमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 नयाँ बजारमा भएको हो। बाल्यकालमा आफ्ना पिताले वेद, उपनिषद, गीता, महाभारत लगायतका विधामा अध्ययन, व्याख्या, विश्लेषण गरेको देखेको हुनाले साहित्यमा आकर्षण बढेको बताउने उनले गुरुप्रसाद मैनालीका कथामा पूर्वीय आदर्श चेतना विषयमा विद्यावारिधि गरेका छन्। उनले 2030 सालमा चिठी शीर्षकको कविता प्रकाशित गरी साहित्यमा पदार्पण गरेका हुन्। समाजमा रहेका सामाजिक, राजनैतिक विकृति, विसङ्गतिहरूलाई आफ्नो सिर्जनाको विषयवस्तु बनाउने पुडासैनी सहज र सरल ढङ्गले सामाजिक सुधारका सन्देश दिन सफल देखिन्छन्। साहित्यका विविध विधामा कलम चलाउने पुडासैनीले साहित्य र शिक्षणलाई आफ्नो सहयात्री मानेर अगाडि बढिरहेका छन्। उनका प्रकाशित कृतिहरू अचुक अस्मिता, अमर अधिकारी, व्यक्तित्व र कृतित्व, त्यो प्रेम, काफल डाँडामा साहित्यिक सद्भावना यात्रा, आत्मघात पछिको अभिव्यक्ति, संयोगको सुरुवात लगायत उनका दर्जनौं फुटकर लेख, रचना, समीक्षा, समालोचना र संस्मरणहरू विभिन्न पत्र पत्रिका मार्फत प्रकाशित भइरहेका छन्। ग्रामीण आदर्श बहुमुखी क्याम्पसका सन्ध्याकालीन सत्रको संयोजक र सोही कलेजमा प्राध्यापनरत उनको आबद्धता हरिप्रसाद पुडासैनी स्मृति अक्षयकोष, जनमत साहित्यिक पत्रिका, विष्णु युवा क्लब, मनमैजु सांस्कृतिक समाज, काठमाडौँ साहित्यिक पत्रकार सङ्घ लगायतका विभिन्न साहित्यिक सामाजिक सङ्घ संस्थाहरूमा रहेको छ। उनले साहित्यिक र सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप तन्नेरी सम्मान, जनमत साहित्य सम्मान, बोधनाथ स्मृति सम्मान लगायत थुप्रै पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनको व्यक्तित्व र कृतित्वमा शोध कार्य समेत भएको छ। उनी निरन्तर नेपाली साहित्य, प्राध्यापन र समाजसेवामा समर्पित भएर लागिरहेका छन्। नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर घनश्याम पुडासैनी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ 30को दशकदेखि नेपाली साहित्यमा हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
धन्यवाद। म त्यतिखेर 18 वर्षको थिएँ, नेपाल सरकारको जागिरे नै थिएँ। त्यतिखेर सञ्चार मन्त्रालयबाट एउटा हुलाक पत्रिका निस्कन्थ्यो, त्यसमा साहित्यिक रचनाहरू निस्कन्थे। म त्यो पत्रिका देखेपछि अलिक खुसी भएँ र मैले पनि एउटा चिठी शीर्षकको कविता लेखेर दिएको, त्यो छापियो। छापिएपछि ए मैले पनि लेख्न सक्दो रहेछु भन्ने मलाई आभास भयो। त्यतिखेर नै म सञ्चार मन्त्रालयमा जागिरी पनि हुन पुगेँ। अनि त्यो रेडियो नेपालसँग मेरो सम्बन्ध स्थापित भयो। अनि रेडियो नेपालमा के के कार्यक्रम छ भन्दा विदेशमा बस्ने नेपालीहरूको लागि कार्यक्रम, महिला कार्यक्रम, युवा कार्यक्रम अनि धार्मिक कार्यक्रम, सबै चरणबद्ध रूपमा त्यस्ता कार्यक्रमहरू थिए। त्यहाँ लेख रचनाहरू मागिन्थ्यो।
मैले त्यो दिँदै गरेँ, दिँदै गर्दा मोस्टली मैले 30 देखि 45 15 वर्षको पिरियड चाहिँ रेडियो नेपालका बाट प्रसारण हुने धेरै साहित्यिक रचनाहरू, लेख कविताहरू लेखेँ, प्रसारण हुन्थ्यो। पारिश्रमिक पनि अलिकति पाइन्थ्यो अनि त्यसले गर्दा नि झनै बढी मोटिभेटेड भएर म अगाडि लागेको हुँ।
अनि यहाँले भनौँ न 30को दशकदेखि अहिले 80मा आइपुग्दा त झन्डै 50को दशक पार भइसकेको छ, 5 दशक होइन। यतिखेरसम्म यहाँको जति कृति निस्किनु पर्ने त्यति चाहिँ नआएको हो जस्तो नि लाग्छ। कता अल्मलिनु भयो?
एक्सेल, धन्यवाद। यो मलाई आफ्नै मनमा लागिरहेका प्रश्न यहाँले गर्नुभयो। 30 वर्ष होइन 50 वर्ष साहित्यिक सेवा गरेको मान्छेको कृति जम्मा 4वटा अस्ति प्रकाशित भएकोबाट भयो। हाम्रा साथीहरूको चाहिँ 47वटा कृति, 60वटा भन्छन्। कतिपय साहित्यकारहरूको त मेरो त 6 दर्जन भए भन्छन्। त्यसको पनि क्वालिटीतिर बढी केन्द्रित हुनुपर्ने कुरा एउटा छँदैछ, तर पनि मेरो पुगेको चाहिँ होइन।
छँदैछ,
मैले कम्तीमा यतिखेर 1 दर्जन कृतिहरू प्रकाशित गराइसक्नु पर्ने थियो, गराएको छैन। त्यसको खासै व्यवधान चाहिँ के हो भने जागिरमा पनि अल्मलियो, घर व्यवहार पनि भयो, अनि बिचमा मैले पिएचडी गर्न नलागेको भए सायद 2-3 कृतिहरू निस्कन्थे। मैले त्यो सिर्जनाभन्दा उपाधिलाई बढी मान्यता दिएँ र त्यता अल्मल्ली, त्यसको कारणले पनि ढिला भयो। त्यसो म अलि असन्तुष्ट छु। मलाई लाग्छ अब एक वर्षभित्र 3वटा कृति प्रकाशित हुन्छन्, ती मुखमुखमै आएका छन् होला, जे हुन्छ राम्रो हुन्छ।
राम्रै हुन्छ, यहाँले गुरुप्रसाद मैनालीका कथामा पूर्वीय आदर्श चेतनामा चाहिँ विद्यावारिधि गर्नुभएको छ। त्यो पूर्वीय आदर्श चेतना चाहिँ कस्तो पाउनुभयो गुरुप्रसाद मैनालीको कथाहरूमा?
धन्यवाद। मेरो यो विद्यावारिधिसँग सम्बन्धित जुन प्रश्न यहाँले गर्नुभयो त्यसको लागि प्रासनिक मित्रलाई म धेरै धन्यवाद दिन्छु। यो प्रश्न जसले नि सोधिदिउन् भनेर सोचेको हुन्छु, तर सोधेको हुँदैन। निश्चित रूपमा गुरुप्रसाद मैनालीको कथालाई अध्ययन र अनुसन्धानको आधारमा पूर्वीय आदर्श चेतना पत्ता लगाउने काम मैले गरेको हुँ र त्यहाँ 11वटा कथा छन्। हजुरहरूले पनि कुनै लेभलमा पढ्दाखेरिमा कुनै न कुनै कथा पढ्नुभएकै छ। नासो कथा त सायद नपढ्ने कोही छैन।
सबैले पढेकै छ। हजुर,
गुरुप्रसाद मैनालीको कथा नै यस्ता कथाहरू छन्। यो चाहिँ मुन्सी भन्ने इन्डियन एउटा कथाकार हुनुहुन्छ, उहाँले लेखेको कथासँग सापेक्ष हुन्छ, तर घटना र कथावस्तु त्यो होइन, नेपाली सोसाइटीमा जन्मेको कथा हो। अब गुरुप्रसाद मैनालीको कथा चाहिँ 11वटा छन्। 11वटा कथा नासो, छिमेकी, शहीद, कर्तव्य जे जे पढ्दै जानुहोस् त्यहाँ दुईटा कुरा एकदम महत्त्वपूर्ण पाइन्छ। त्यहाँ पात्रहरू एक थरी स्थिर छन्, एक थरी अस्थिर छन्। स्थिर पात्रहरूले आफ्नो पूर्वीय आदर्श जहिले पनि प्रकाश पारेका हुन्छन् हरेक व्यवहारमा, तर अस्थिर पात्रहरूको चाहिँ बिहेभियर, बानी परिवर्तन हुन्छ। त्यो परिवर्तन कसरी भएको छ? महिला पुरुष 8 वर्षीय बालकदेखि 75 वर्षीय वृद्ध बाआमाहरूको चाहिँ हाम्रो सोसाइटीको कस्तो लक्षण छ भन्ने कुरा त्यसमा पत्ता लगाइएको छ, जसमा चाहिँ यो समतामूलक समाजको निर्माण अनि पूर्वीय आदर्शमा आबद्ध मानसिकताको नैतिक कर्तव्य पालना अनि निष्ठा अनि धर्म संस्कार र संस्कृतिप्रति मान्छेको सोच कस्तो हुन्छ, त्यसले उसलाई कुन बाटो डोराउन सक्छ र ऊ सफल हुन्छ।
आदर्श चेतना। हजुर,
व्यक्तिको सफलता चाहिँ पूर्वीय आदर्शमा निर्धारण हुन्छ भन्ने कुरालाई विश्लेषणात्मक टिप्पणी र पिएचडीको चाहिँ एउटा आधार निचोट एउटा वाक्य नै त्यही हो, जुन चाहिँ पूर्वीय आदर्शको चेतनाले पात्रहरू कति आदर्शतिर उन्मुख हुन्छन् भन्ने कुराको पुष्ट्याइन्छ।
पुष्टाइन्छ। यहाँले पछिल्लो समयमा अलिकति भनौँ न अघि भन्नुभयो कृति लेख्नुको सट्टा मैले चाहिँ उपाधितिर लागेँ भन्नुभयो। त्यो उपाधिले तपाईँलाई त्यो जुन उपाधि प्राप्त गर्नको लागि तपाईँले सङ्घर्ष गर्नुभयो त्यो बेलाको केही अनुभव सुनाइदिनुहोस् न।
आहा, यो विद्यावारिधिको सन्दर्भमा सङ्घर्ष जुन भन्नुभयो नि, एउटा मैले के कुरा चाहिँ सोसाइटीबाट सिकिनँ भने मैले 2047 सालमा डिग्री पास गरेको, 48देखि नै म पिएचडीको क्यान्डिडेट हुन सक्ने, तर 47बाट 67 सालसम्म 20 वर्षसम्म मलाई कसैले नै पिएचडी गर्नुपर्छ नि तैँले भनेर कसैले भनिदिनु भएन। उहाँहरूको दोष होइन, मैले जिज्ञासा पनि राखिनँ। त्यहाँ छेउ मेरो बिचको अन्तराल चाहिँ ग्याप भयो। जब 67मा मेरा केही साथीहरू, अहिले पनि मैले नाम लिन्छु, डाक्टर कान्छी महर्जन चाहिँ क्याम्पसमा सँगै पढाउनुहुन्थ्यो, उहाँ 35 वर्षमा पिएचडी रेगुलर लाइनमा लाग्नुभयो, नभन्दै गर्नुभयो। भनेपछि ओहो यो त गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट म उत्प्रेरित हुँदै अगाडि बढेँ। र यहाँले जहाँसम्म सङ्घर्ष कति गर्नुपर्ने भयो भन्ने कुराको हदमा चाहिँ यो पिएचडी गर्दाखेरिमा विभिन्न चरणहरू, बौद्धिक इभ्यालुएसन चरण हो, लास्टमा दिने भनेको चाहिँ थेसिस नै हो, शोधपत्र नै हो। तर बिचमा अन्तर्सम्बन्धित व्यक्तिसँग जुन सम्पर्क हुन्छ त्यो बेलामा धेरै कठिनाइहरू मैले चाहिँ भोग्नु पर्यो। कारण के थियो भने एक दिन म कलेज पढाइरहेको थिएँ, आज तिम्रो चाहिँ पिएचडीको एप्लिकेसन हाल्न मिल्छ कि मिल्दैन, इन्टरभ्यू हुँदैछ, तिमी 11 बजीभित्र आइपुग्नु भन्यो। म त कलेज क्लासमा थिएँ, अब ठुलो अफिसबाट भनेपछि भएर दौडँदै म गइरहेको थिएँ। जाँदाखेरिमा बाटोमा यस्तो संजोग पऱ्यो, एउटा बालक फुत्त सडकबाट बाहिर निस्क्यो, त्यसको डाँडा भुक्लुक्कै ढाडेर मेरो मोटरसाइकल चढ्यो। ल बच्चा मऱ्यो, आज म ज्यानमारा भएँ भनेर बच्चा यसो उठाएँ, धुकधुक छ, हतार उसको गार्जेनलाई बोलाएर ल हिँड पहिला टिचिङ जाउँ भनेर म उता हतार भनेर टेलिफोन आएको, बच्चा किचिहालेँ बोकेर त्यो लाइनचरको सात डोबाटोबाट सात घुम्तीबाट टिचिङ पुगेँ। त्यहाँ त चिनेको हाम्रो विश्वबन्धु बगाले, उहाँले पहिले एसएलसीमा बोर्ड फर्स्ट पनि ल्याउनु भएको हो, उहाँ नै हुनुहुँदो रहेछ अङ्कल भन्नुहुन्थ्यो। अनि ल यसो यसो भयो बाबु, म त इन्टरभ्यूमा जानला, बच्चा यस्तो भने बच्चा मर्दैन, तपाईँ निर्धक्क जानुहोस्, यो औषध ल्याइदिनुहोस्, अरू म यहीँबाट दिन्छु भन्नुभयो। त्यहाँ गरेँ, फेरि फोन आयो, म गएँ, तर बाई the way सरहरू पर्खेर बस्नु भएको रहेछ, इन्टरभ्यू भयो, अब बच्चा मरेन। म काम गर्दै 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 गएँ। अब विभिन्न चरणहरूमा त्यो थेसिस चाहिँ इभ्यालुएसन हुन्छ। अनि हाम्रो शोध प्रबन्ध निर्देशक एकजना शोध विशेषज्ञ हुनुहुन्छ, टिकाराम अधिकारी भन्ने वाल्मीकि क्याम्पसको प्रोफेसर, अनि उहाँ मेरो शोध प्रबन्ध विज्ञ हुनुहुन्थ्यो। पहिलो पटक थेसिस बुझाउने बेलामा उहाँको साइन गराएर उहाँले एक दिन पढ्नुभयो, साइन गर्नुभयो, त्यसको भोलिपल्ट उहाँ स्वर्गीय हुनुभयो।
ओहो,
अनि तिनजना चाहिनेमा एकजना त कम भइहाल्नुभयो, त्यो एउटा दुर्घटना भयो। अनि बल्ल अरू फेरि गर्दै गएको थिएँ, 78 सालको कोभिड 77देखि सुरु भइगयो, मेरो त्यो इन्टरभ्यू हुने कुरा नै एक वर्ष सर्यो। त्यसले गर्दाखेरि म मूलत अलि एक्सिलेन्ट विद्यार्थीहरूले 3.5 वर्षमा पिएचडी सक्छ, तर मैले चाहिँ 5 वर्ष लाग्यो, एउटा कारण 1.5 वर्ष चाहिँ त्यसले अल्मल्ने,
सक्नुभयो।
तर पनि सकेँ। मलाई जहिले पनि प्री भाइभा लिने बेलामा सरहरूले कस्तो आत्तिनु भयो तपाईँ, नआत्तिनुहोस् न भइहाल्छ नि पनि भन्नुहुन्थ्यो। यतिसम्म कि अब मलाई त्यो प्री भाइभा लिने बेलामा तपाईँको थेसिस मैले सबै पढेँ, अग्रिम शुभकामना तपाईँलाई, अनि इन्टरभ्यू लिउँ पनि भन्नुभयो। त्यसले मलाई म त पिएचडी गरिहाल्छु भन्ने ठुलो उत्साह भयो। त जे होस् रमाइलो, दुःख पीडा।
कति वर्षको उमेरमा सक्नुभयो?
मैले पिएचडी 69 वर्षको उमेरमा, 69 वर्षको उमेर ठ्याक्क लागेको थिएँ। त्यसको एक महिनापछि मेरो रिजल्ट भयो।
जे होस् आफ्नो एउटा जुन आकाङ्क्षा थियो पुरा गर्नुभयो।
होइन, मैले ठुलो उपलब्धि माने यसलाई। केले भने यसले नलेज पनि बढ्दो रहेछ, अनि अब अरू सोसल स्ट्याटसमा पनि हेर्ने दृष्टिकोण अलिकति फरक हुँदो रहेछ।
पक्कै पनि दृष्टिकोण पनि फरक पार्नुभयो। यहाँलाई बधाई छ हाम्रो तर्फबाट पनि।
हस्, धन्यवाद।
यहाँले साहित्यका विविध विधामा कलम चलाउनु भएको छ।
त्यसमध्ये यहाँले कविता पनि लेख्नु भएको छ। कविताका नवरसमध्ये यहाँको कवितामा चाहिँ बढी कुन रस भएको पाउनु भएको छ?
ए मेरो कविता चाहिँ प्राय श्रृङ्गार रस नै छ, प्राय श्रृङ्गार रस छन्। अब किताबमा निस्केकोलाई चाहिँ मैले श्रृङ्गार रसको साथसाथै वीर रस, राष्ट्रिय भक्तिभावले ओतप्रोत त्यस्ता हुन् र अलिकति व्यङ्ग, अलिकति बिम्ब, अनि त्यसको अतिरिक्त अद्भुत, शान्त, रौद्र, भयानक, यी मेरो एउटा किताबमा त 9वटा रसको छोटा छोटा मेरा मौलिक रचनाहरू छन् जुन म यहाँलाई दिनेछु।
यहाँले विविध विधामा कलम चलाउनु हुन्छ, तर विशेष गरी यहाँलाई रुचिको विषय चाहिँ कुन हो?
म कथा विषयमा रुचि राख्छु। पहिले पनि मैले कथा नै लेख्थेँ। पिएचडी कथामै गरेपछि त कथा मलाई सजिलो पनि लाग्छ। कारण किनभने कथामा वास्तविक चित्र देखाउन सकिन्छ। भाव त हुन्छ, भाव भए पनि साँच्चै ज्ञानवर्धक तत्त्व चाहिँ कथा नै हो। कथा आख्यान साहित्यमा उपन्यास र कथा झन्झनै सिमिलर मानिन्छ, तापनि कथाले चाहिँ छोटो समयमा महत्त्वपूर्ण धेरै सन्देश दिन सक्छ। त्यसैले म कथा लेख्न चाहिँ बढी रुचाउँछु।
कथा कसरी लेख्दा चाहिँ उत्कृष्ट बन्छ जस्तो लाग्छ यहाँलाई?
हो, राम्रो प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद। कथा लेख्नलाई प्लट चाहिन्छ भनिन्छ। यो पूर्वीय पाश्चात्य लियो टल्स्टोयदेखि लिएर हाम्रा गुरुप्रसादसम्मले भनेको कुरा त्यही हो। अब उपयुक्त प्लट भन्नाले आफ्नो कथाकारको मानसिक दृष्टिकोणले ठान्ने चाहिँ घटना वा परिस्थिति उपयुक्त हो उसका लागि। तर यो कथा लेख्नलाई हरेक कथाकारले कुनै कथावस्तुलाई गम्भीर रूपमा घटनालाई अङ्गीकार गर्यो र उसको जीवनमा भोगाई त्यही छ भने त्यो वास्तविक कथा बन्छ। कथाका लागि प्लट चाहिन्छ भन्यो भने त्यही हो, घटना परिघटना। अब त्यो परिघटनाभित्र उसले कथा वस्तु हुन्छ, कथावस्तुका लागि पात्र र पात्रका चरित्रहरू छुट्याउनु पर्यो, अनि उसको
परिवेश पनि चाहियो,
परिवेश चाहियो। परिवेश, उद्देश्य, पात्र, पात्र चरित्र, अनि त्यसको शिल्प शैली, अनि यी भाषा, शिल्प शैली, परिवेश, कथाका तत्त्वभित्र त्यसलाई केन्द्रीयतामा लिँदै पात्र चरित्र चाहिँ कुन ढङ्गमा लाने हो, पात्रका चरित्र त्यही ढङ्गमा लानु पर्यो।
भाषा।
एउटा लाटोको चाहिँ चरित्र निर्माण गर्नु छ, अनि लाटो नै नभए बाटो मान्छेलाई राखेर त सम्भव हुन्न। त्यसैले कथा पहिले प्लट मानसिक पटलमा स्थापित गर्नुपर्छ, त्यसपछि पात्र चयन गर्नुपर्छ, अनि सबै कुरा एउटा खाका तयार भइसकेपछि लेख्न सुरु गर्ने हो। लेख्न सुरु गर्दा कतिपय कथाहरू कथाकारले एकै सिटिङमा कथा सरसरी लेख्छन्, कतिपयले 3 दिन 5 दिन 10 दिन पनि लाउँछन्। अनि कतिपय प्लटहरू चाहिँ माधव घिमिरेले गौरी खण्डकाव्य लेख्दा 3 वर्ष 4 वर्षमा आएका कविताहरू बिचबिचमा टाँस्दै गए भनेर पनि लेखिया छ। त्यसैले कथाको सन्दर्भमा चाहिँ उपयुक्त कथा लेख्नको लागि उपयुक्त पात्र, परिवेश अनि सन्दर्भ अनि दुखान्त सुखान्त के हो त्यो कुरालाई समेट्नु पर्ने हुन्छ।
यहाँ चाहिँ तारकेश्वरको बासिन्दा हुनुहुँदो रहेछ। तारकेश्वरको पृष्ठभूमि, त्यहाँको साहित्यिक अवस्था कस्तो छ, अहिले वर्तमान स्थिति कस्तो छ, केही बताइदिनुहोस् न।
आहा, यो राम्रो प्रश्न सोध्नुभयो। म तारकेश्वरवासी हो। तारकेश्वर नगरपालिका बालाजु बाइपासबाट नुवाकोटको ककनी नजिकको खोल्सासम्म त्यसको सीमा छ। उपत्यकाबाट अलिकति बाहिरी क्षेत्र पनि परेकै छ। त्यहाँ हाम्रो तारकेश्वर नामाकरण हुनुको अर्थ पनि भगवान शिवले सत्यदेवीको मृत्यु भइसकेपछि उनको शवलाई जब बोकेर हिँडे, दाहिने तिघ्रो पतन भएको ठाउँ तारकेश्वर महादेव भई उत्पत्ति भए भनेर स्वस्थानी व्रत कथामा उल्लेख छ। अहिले तारकेश्वरको विशेषता आराध्य देव देवताको त्यहाँ पूजाआजा सम्मान नित्य भइ नै रहन्छ। त्यही धार्मिक स्थलको नामबाट तारकेश्वर नगरपालिका रहेको छ। अब तारकेश्वर नगरपालिकामा 9-10 वटा साबिक गाउँपालिकाहरू कम्बिनेसन भएर नगरपालिका बनेको हो। म चाहिँ खास पहिले जितपुर फेदी गाउँ विकास समिति हो, अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा छु। अब म भाग्यमान ठान्छु के कारणले भने जितपुर फेदी कला, सङ्गीत, साहित्य अनि प्राकृतिक वैभवता अनि सामाजिक संरचनाको समृद्धशाली यी सबै कुराले सम्पन्न छ भन्छु मैले। कारण किनभने नेपाली साहित्यको प्राथमिककालीन श्री हर्ष आचार्य गोलढुङ्गामा जन्मे, प्राथमिक कालै उनले ल्याए। अनि आदिकवि भानुभक्त आचार्य तनहुँ रम्घा चुन्दीमा चाहिँ जन्मे, तर उनी काठमाडौँमा कुमारी चोकमा हिसाब मासे बापत जेल पनि परे। तर उनी तनहुँदेखि हिँडेर आउने बाटो जितपुर फेदी नै हो। त्यसैले भानुभक्त आचार्य धेरै पटक जितपुर फेदीमा तत्कालीन सामाजिक स्थितिमा ब्राह्मणकै घरमा बस्नुपर्ने, जितपुर फेदीमै ब्राह्मणहरूको बस्ती, अलि पर ओखरपोवा रानीपोवामा चाहिँ अरू वर्गहरूको बस्ती भएको हुनाले उनी बास बस्न त्यहीँ आउँथे। अनि कति पुस्ताउनेहरू भन्थे भानुभक्तले यहाँ चाहिँ राम्रो बनाएको हो भनेर सुनिन्थ्यो। एउटा अर्को कुरा त्यो भानुभक्तको काल त 1871बाट 1925 त्यो अवधिमा कुनै बेलामा भानुभक्त त्यहाँबाट आए होलान्। भानुभक्त आदिकविको चाहिँ बाक्लो बसाई अनि महाकवि देवकोटा लक्ष्मीप्रसाद हप्तामा एकपटक तारकेश्वर गएर बस्ने। अझ केदारमान व्यथित साहित्यकारले भन्नुहुन्थ्यो देवकोटाले कुञ्जिनी खण्डकाव्य तारकेश्वरमा बसेर एक रातमै लेखेका हुन् भन्नुहुन्थ्यो। अनि देवकोटा चाहिँ हप्ताको दुई पटक तारकेश्वर पुग्ने त्यो ऐतिहासिक मान्यता। अनि धर्मराज थापाले हमाले ह तारे भनेर कविता चाहिँ लेखेको जितपुर फेदीबाट ककनी जाँदाखेरिमा डाँडामा गोरु जोतिया दृश्यलाई उनी बनाए, गीतै बनाए। त्यसपछिको कुरा गर्ने हो भने सिद्धिचरण श्रेष्ठदेखि लिएर केदारमान व्यथित, माधव घिमिरे अनि यहाँका ईश्वर बल्लभ, ताना शर्मा सबै साहित्यकारहरू त्यहाँ जानुहुन्थ्यो। अब 2004 सालमा लेखेको रूपमा त्यो पहिलो उपन्यास 4 भन्दा अझ अगाडि हो, रुद्रराज पाण्डेले समेत पाँच मानेका ब्राह्मणहरू भनेर कथावस्तुमा एउटा राख्नुभयो। भनेपछि जितपुर फेदीमा ऐतिहासिक कालदेखि नै कला, साहित्य र संस्कृति, त्यहाँ फेरि एक थरी नेवार सम्प्रदायको बस्ती फेदी बजारमा उहाँहरू त्यो गीत, नाच, भजन भनेपछि अति नै काठमाडौँ उपत्यकाको प्रतिष्ठित मण्डली नै हुनुहुन्थ्यो। त्यसको अतिरिक्त फेदी बजार तत्काल चाहिँ पूर्व पश्चिम राजमार्गको पैदल मार्गको द्वार भएको हुनाले यहाँको इन्द्रचोक र भोटाइटीका साहुहरू पनि त्यहाँ गएर व्यापारको लागि सामान खरिद गरेर ल्याउने गर्नुहुन्थ्यो। त्यस कारणले पनि तत्कालीन ऐतिहासिक अवस्था जितपुर फेदी अर्थात् तारकेश्वरमा अत्यन्त उर्वरशील थियो। अब अर्को प्रश्न यहाँले सोध्नुभएको बाँकी रह्यो, वर्तमान स्थिति के छ भनेर यहाँले सोध्नु भएको छ। त्यही ऐतिहासिक पृष्ठभूमिमा अहिले योभन्दा 10-8 वर्ष अगाडि धेरै साहित्यकारहरू उमेर पुगेर उहाँहरू स्वर्गीय भइसक्नु भएको छ। उहाँहरूले छोड्नुभएका हामी जस्तै धेरै अनुयायी साहित्यकारहरू थुप्रै छौँ। तपाईँले चिन्नु भएको होला, सुन्नु भएको छ। दामोदर पुडासैनी किशोर वरिष्ठ साहित्यकार, उनी मेरो भाइ नै हुन्। अनि लुम्बडी प्रसाद आचार्य, मदन अर्याल, अनि लीलाबहादुर थापा, अनि दामोदर घिमिरे, अनि देवेन्द्र अर्याल लगायत थुप्रै हुनुहुन्छ।
लगायत थुप्रै हुनुहुन्छ। यहाँले कविता लेख्न सुरु गर्नु जतिखेर सुरु गर्नुभएको थियो 2030 सालमा, त्यो बेलामा प्रकाशनको स्थिति, अहिले भएका यो सामाजिक सञ्जालहरूमा प्रकाशनको स्थिति, त्यो बेला र अहिलेमा कतिको फरक पाउनुहुन्छ?
यो रात र दिनकै अन्तर भने हुन्छ। ऊ बेलामा फोन एउटा गर्न पर्यो भने फोन होइन, त्यो मेसेज आकाशवाणी गर्नलाई, आवा गर्नलाई त्रिपुरेश्वर गएर अल्मलिनु पर्ने समय अहिले हात हातमा मोबाइल भएको स्थिति, त्यसको त धेरै फरक छ। तर हाम्रो बेलामा गोरखापत्र, मधुपर्क, गरिमा, शारदा पनि केही समय प्रकाशित भएको थियो। झङ्कार रेडियो नेपालबाट प्रकाशित हुन्थ्यो। सीमित औँलामा गन्न सकिने पत्र पत्रिकाहरू थिए।
अनि त्यहाँसम्म रचना पुर्याउनलाई कति गाह्रो थियो?
अब रचना गएर दुई चार पटक भेटेपछि बल्ल कहिलेकाहीँ छापिन्थ्यो, सबै छापिन्छ भन्ने थिएन। अहिले जस्तो छाप्ने अवसर पाइँदैन थियो। एकदमै त्यतिखेर छाप्न कठिन थियो। छापिएपछि त त्यो त धेरै मैले ठुलो काम गरेँ भनेर गर्व पनि लाग्थ्यो।
तपाईँले 5 कक्षा पढ्दाखेरि चाहिँ मोनालिसाको चित्र हेरेर केही लेख्नुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर शिक्षकबाट सिक्नु भएको छ भन्ने कुरा कतै पढेको थिएँ मैले। त्यो बेलाको सन्दर्भ के बताइदिनुहोस् न।
ओहो, कहाँ तपाईँले पढ्नुभयो यो? मैले एउटा आर्टिकलमा पनि, आर्टिकल नै लुब्रिम लाइब्रेरीमा भेट मोनालिसा चित्रको देख भनेर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ। त्यो आर्टिकल अहिलेभन्दा 15 वर्ष अगाडि होला, 15 नभए पनि 10 वर्ष अगाडि मैले कोपिला पत्रिकामा छापेको थिएँ। तपाईँहरूले त कहाँबाट थाहा पाउनुभयो। तर त्यो मोनालिसाको चित्रले म अत्यन्त प्रभावित भएको थिएँ। कोही दिन म त्यहीँ पुगेँ, मोनालिसाको चित्र भित्तामै देखेँ। जति ओरिजिनलमा छ त्यति मैले त्यसमा रौनक पाइनँ, अनि त्यसलाई राखेको पनि त्यति सुन्दर पाइनँ। तर पनि मोनालिसा मोनालिसा हो। त्यहाँ मोनालिसाको चित्र लेख्ने अहिले मलाई नाम आएन,
लियो दा भिन्ची।
लियोनार्दो दा भिन्ची हो, उहाँको इतिहास मैले पढेको थिएँ। मोनालिसाको चित्र बनाउन 51 दिन लाग्यो अरे उहाँलाई। उनी राजकुमारी हो अरे। मोना भनेको सुन्दरी, लिसा भनेको छोरी। अनि त्यो जर्मनमा चाहिँ नि त्यो उनी बाटोमा आइरहन्थिन्, जर्मन होइन फ्रान्समा। अनि बाटोमा आइरहेको बेलामा लियोनार्दोले भेटे। उनी 22-25 वर्षको थिए। संसारमा सबसे सुन्दरी यिनै हुन् भनेर उनले एक फेरि हेरेपछि म तिम्रो चित्र बनाउँछु हुन्छ भने स्वीकृति दिइन्। अनि हरेक दिन तिमी बिहान 11 बजी आइदिन सक्छौ भनेर उनी आएन। त्यहाँबाट उनले 51 दिन लाएर त्यो चित्र बनाएको भनेर सुन्दा मलाई अनौठो लागेको थियो।
अहिले यहाँ चाहिँ एउटा अग्रजको नाताले हैन नयाँ पुस्ताहरूलाई कस्तो किसिमको साहित्य लेखिरहनु भएको छ, यहाँले पढिरहनु भएको छ, कस्तो किसिमको साहित्य हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले साहित्यमा उत्तर आधुनिकवाद भनेर पनि चलेको छ। अब तर उत्तर आधुनिकवादमा जति अल्मल्य पनि पहिलेको जस्ता साहित्यहरू अहिले सिर्जना भएन कि भन्ने मलाई महसुस हुन्छ।
भएन। यहाँ चाहिँ प्राध्यापन पेसामा पनि हुनुहुन्छ। नेपालको शिक्षा प्रणाली ठिक छ जस्तो लाग्छ?
शिक्षा प्रणाली टोटल्ली ठिक छ म भन्दिनँ, बेठिक पनि छैन। अहिले अध्ययनको क्रम चाहिँ विद्यार्थीहरूमा ह्रास आएको छ। जति सोचे जति उनीहरू अध्ययनमा लाग्दैनन्। सरहरूले पढाउनुहुन्छ अनि उहाँहरू त्यत्तिकै विद्यार्थीले पनि त्यो पढाएको भरमा मात्रै निर्भर हुने भए हुनाले एउटा कुरो त्यो त्यति गुणस्तरीय पढाइ हुन सकेको छैन। अर्को कुरो यहाँ नेताहरूले जहिले भाषण दिँदा पनि होइन गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा भन्छन्। प्राविधिक शिक्षा भने के भन्ने हो भने नयाँ शिक्षा पद्धतिको योजना 32-28मा लाग्दाखेरिमा अत्यन्तै प्राविधिक शिक्षा थियो, त्यसलाई उनीहरूले 37मै विथड्र गरे, फालिदिए। अहिले फेरि त्यही शिक्षा भनिरहेछन्। त्यो शिक्षाको चाहिँ नि मोडल चेन्ज भएर आएको चाहिँ छ, तर त्यो पनि त्यति फलदायी हुँदैन।
अब म छोटकरीमा यहाँको केही विचारहरू सुन्छु, एक लाइनमा मात्रै। यहाँको विचारमा जीवन के रहेछ?
जीवन उकाली ओह्राली अनि दायाँ बायाँ चौकोणमा जेलिएको एउटा मूर्त पिण्ड हो।
यहाँ बाल्यकाललाई सम्झनु पर्दा
बाल्यकाललाई बाल्यकाल त जीवनको बाल्यकाल ईश्वरीय then हो, त्यो ईश्वरै भन्छु मैले चाहिँ। म जीवनमा मान्छेसँग कोहीसँग खुसी हुन्छु भने बालकसँगै।
कथा के रहेछ?
कथा जीवनको हर्ष विस्मय, रोदन, चित्कार अनि दुःख सुखको एउटा सङ्गालो हो।
साहित्य के रहेछ?
साहित्य जीवनको ज्योति हो।
यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्त, फेरि पनि धन्यवाद। यो अवसर दिनुभएकोमा यहाँहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।